नमस्कार, कार्यक्रम कानुनी विवेचनामा स्वागत छ। म लोकेन्द्र ओली। दर्शकबिन, आज हामीले संविधानमा मौलिक हकका रूपमा सुरक्षित गरिएको बाल हक, बाल अधिकार र बाल न्यायका विषयमा विवेचना गर्दैछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ बाल न्यायमा निकै लामो समयदेखि सक्रिय रहनुभएका नेपाल बार एसोसिएसनका उपाध्यक्ष अजय शङ्कर झा रूपेश सरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद लोकेन्द्रजी, आज मलाई यो कार्यक्रम मार्फत सबैजना समक्ष यो विषयमा चाहिँ कुरा गर्नलाई मौका दिनुभयो, त्यसको लागि चाहिँ धेरै आभारी छु।
सर, यो बाल अधिकार भन्ने जुन छ हाम्रो, यो बाल अधिकार भनेको चाहिँ के हो, कसरी बुझिन्छ यो बाल अधिकार भनेको, र हाम्रो जुन संविधानले मौलिक हकका रूपमा जुन सुरक्षित गरेको छ बाल अधिकार, त्यो संविधान र कानुनले सुरक्षित गरेको त्यो बाल अधिकारभित्र कस्तो कस्तो अधिकारहरू पर्छ त्यसको बारेमा व्याख्या गरिदिनु न।
हजुर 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 हजुर। सर्वप्रथम त धेरै धेरै धन्यवाद यो राम्रो प्रश्नको लागि। अधिकारको कुरा गर्दा तपाईँ हामी सबैजना को अधिकारको बारेमा एउटा त जानकारी भएको विषय, अधिकार मानव भएपछि मानवको हुने अधिकारहरू जेनरल भयो। त्यो अधिकार अन्तर्गत बालक पनि या भनौँ एउटा निश्चित उमेर 18 वर्ष, नेपालको परिप्रेक्ष्यमा 18 वर्ष उमेर पुरा गरी नसकेका व्यक्तिहरूलाई चाहिँ हामी बालक भन्छौँ। त्यो बालबालिकाहरूको स्पेसल अधिकार के हो त भन्दा चाहिँ मैले चाहिँ अब स्पेसिफिक हाम्रो संविधान तह र कानुन तह जाँदाको अवस्थामा केही कुराहरूलाई हाम्रो संविधानको धारा 39 ले बालबालिका सम्बन्धी चाहिँ विशेष मौलिक हकको रूपमा चाहिँ व्यवस्था गरेका छन्, जस अन्तर्गत चाहिँ केही अधिकारहरू चाहिँ स्पेसिफिक यो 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 भनेर चाहिँ क्याटेगोराइज गर्यो। सँगसँगै चाहिँ बालबालिका सम्बन्धी ऐन पनि चाहिँ हामीसँग 2075 आइरहेको छ, त्यसले पनि अधिकारको रूपमा चाहिँ परिच्छेद 2 मा चाहिँ यसको बारेमा अपराध भन्यो। अब सबैजनालाई बुझ्ने हिसाबले चाहिँ भन्नुपर्दा चाहिँ क्याटेगोराइज रूपमा भन्यो भने सर्वप्रथम त बालकको जन्मदेखि नै सुरु गरौँ न त। एउटा बच्चा जन्मिएपछि उसको नामाङ्कन त हुनु पर्यो, नामाकरण त गरिदिनु पर्यो नि, उसको चाहिँ पहिचानको त लिगल आइडेन्टिटी गरिदिनु पर्यो नि त। सर्वप्रथम उसको अधिकार नै जन्मनासाथ के अधिकार सुरु हुन्छ भने आफ्नो पहिचानको, आफ्नो चाहिँ जन्मदर्ता पाउने अधिकारको, चाहिँ नाम पाउने अधिकारको रूपबाट चाहिँ सुरु हुन्छ उसको अधिकार। त्यसपछि चाहिँ राज्य र अभिभावकहरूबाट चाहिँ उसको पालन पोषण, स्वास्थ्य उपचार, हेरचाह लगायतका अधिकारहरू पनि उसका अधिकारहरू यो स्पेसिफिक बाल्यावस्थामा रहेका बाल 18 सम्मको लागि चाहिँ अधिकारको रूपमा रहेको यो चाहिँ पालन पोषणको उचित स्याहार, खेलकुद, मनोरञ्जन जस्ता चाहिँ सुविधाहरू पाउने अधिकारको रूपमा रह्यो। यो प्रारम्भिक बाल विकासमा चाहिँ अध्ययन, शिक्षाका जुन कुराहरू छन् त्यो अधिकारहरू पनि प्राप्त गर्न पाउने अधिकारको रूपमा चाहिँ रहेका छन्। बाल्यावस्थामा चाहिँ कर कारखानाहरूमा खानी हुन्छ नि, खानीहरूमा तथा खानी जस्तै जोखिमपूर्ण कामहरूमा त्यसलाई चाहिँ लगाउन नपाउने, कर कारखानामा पनि लगाउन पाउँदैन, जोखिमपूर्ण काममा पनि लगाउन मिल्दैन। खानी जस्तो हाम्रो परिप्रेक्ष्यभन्दा कहिलेकाहीँ चाहिँ हामी सुन्ने गर्छौँ, नेपालको सन्दर्भमा त त्यति छैन, तर अन्त देशहरूमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ कोइला के भन्छ त्यसलाई, चर्कोलहरूको चाहिँ खन्ने खानेहरू हुन्छन्, त्यस्ता त्यस्तामा बच्चाहरूलाई त्यस्तो जोखिमहरूमा चाहिँ लगाउन चाहिँ मिल्दैन। त्यो चाहिँ कानुनले नै रोकेको चाहिँ स्पेसिफिक कि मलाई चाहिँ कसरी प्रयोग गर्नुमा त्यो चाहिँ नपाउने अधिकारहरू पनि बाल अधिकारकै रूपमा चाहिँ त्यसलाई स्थापित गरेको छ। त्यस्तै अब प्रहरीमा, सेनामा या सशस्त्र लले त सशस्त्र समूह खडा गर्न त मिल्दैन, तथापि कानुनी भाषामा हामीले कहिलेकाहीँ चाहिँ भन्छौँ सशस्त्र द्वन्द्वका बेलाहरूमा त्यो बालबालिकाहरूलाई त्यसमा चाहिँ प्रयोग गर्ने, यस्ता चाहिँ कामहरू गर्न लगाउने, त्यसबाट पनि संरक्षित हुन पाउने चाहिँ बालबालिकाको उसमा चाहिँ अधिकारको रूपमा रहेका छन्। त्यस्तै बालबालिकालाई कहिलेकाहीँ हामीले हेर्छौँ सामाजिक या धार्मिक यिनीहरूको नाममा कुरीति प्रथाहरू थियो नि त, सुन्नुभयो होला कुनै बेलामा यसलाई चाहिँ मन्दिरमा दान दिइदिने, कसैको बलि प्रथाको पनि कुरा चाहिँ धेरै अगाडिको कल्पना चाहिँ थियो कानुनमा चाहिँ, त्यस्ता कुराहरूबाट पनि संरक्षण पाउने अधिकारहरू रहेका छन्। घर होस्, विद्यालय होस् या जुनसुकै स्थानमा होस्, त्यो ठाउँमा चाहिँ उसलाई चाहिँ मानसिक शारीरिक यातनाबाट चाहिँ वञ्चित, त्यो चाहिँ कसैले चाहिँ गर्न नपाउने। घरमा पनि चाहिँ यातना पनि दिन मिल्दैन। त्यो यातिक भनेको अब यातना भनेको हामीले शारीरिक मात्र होइन, मानसिक पनि हुन्छ। भनाइको ठाडो रूपमा हामी गाली गलौज पनि गर्न नपाउने भनेर चाहिँ उसको अधिकार उसको तर्फबाट चाहिँ त्यो स्पेसिफिक रहेको छ भने बाल अनुकूलको न्याय पनि अधिकारको रहेको छ। बाल अनुकूलको न्याय भनेपछि अब बालबालिका भइसकेपछि त्यसलाई त्यो जुन उमेर समूह र हैसियतका रहेछन् त्यो अनुसारको वातावरण सहितका उसँगको अनुकूल हुने चाहिँ न्यायको कुरा पनि चाहिँ हाम्रो संविधान त गरेका छन्। त्यस्तै गरेर असहाय, द्वन्द्व पीडित लगायतका बालबालिकाहरू, विशेष जोखिममा रहेका बालबालिकाहरूलाई चाहिँ राज्यबाट चाहिँ विशेष संरक्षण प्राप्त गर्ने अधिकार पनि यो संविधानको मैले अघि जुन भने 39 को यी अधिकारहरू, मैले अहिले डिस्क्राइब गरेका अधिकारहरू संविधान त नै यो बालबालिकालाई प्रदान गरिएको छ भने यो बाहेक अब यही कुराहरूलाई चाहिँ अलि लमा एक्सप्लेनेसन गरेर अलि विस्तृत रूपमा चाहिँ बालबालिका सम्बन्धी ऐनको परिच्छेद 2 मा दफा 3 देखि लिएर दफा 15 सम्ममा चाहिँ यी कुराहरूलाई चाहिँ अधिकारका रूपमा चाहिँ राखेका छन्। मैले अहिले हजुर
संविधान र कानुनले सुरक्षित गर्यो अधिकारलाई। अब यो सुरक्षित गरिसकेपछि यसको कार्यान्वयन गर्न राज्य र अभिभावकले चाहिँ के के गर्नुपर्ने देखिन्छ सर यसमा?
दुईटै कुरा, जहाँ अधिकारको कुरा आयो भने कतिपय कुराहरू हामी के हेर्छौँ भने बालबालिकाको अधिकार भनेपछि यो गर्न नपाइने भन्यो भने अरूलाई अब्लिगेसन दियो। कति यो बालबालिकाको अधिकार हुने भन्ने कुरा, जस्तो कि अब बच्चा, मैले सुरुमा एउटा उदाहरण दिउँ, जन्मन साथ उसको चाहिँ नामाकरण गर्न पाउने र जन्मदर्ता पाउने, त्यो बच्चा त आफै बोलेर मेरो नाम यो हो, मेरो चाहिँ जन्मदर्ता गर्दै भन त भएन नि। त्यो भनेको के हो भने त्यसको दायित्व कसको पाति आयो? अभिभावकको दायित्व। फर्स्टमा चाहिँ अभिभावकले के गर्नु पर्यो भने उसको एउटा चाहिँ आफ्नो सामाजिक रीतिरिवाज अनुसार चाहिँ नाम चाहिँ नामाकरण गरिदिनु पर्यो। नामाकरण गरिसकेपछि जन्मदर्ताको लागि चाहिँ हाम्रो सरकारी निकायहरू छन्, त्यो निकायमा गएर चाहिँ स्थानीय पञ्जिका अधिकारीको कार्यालय मार्फत चाहिँ दर्ता गरिदिनु पर्ने। एउटा जस्ट उदाहरणबाट भने है मैले। अब एउटा अर्को के हो भने बच्चा चाहिँ घरमा रहेको छ, अब बच्चालाई चाहिँ उसको चाहिँ पालन पोषणको त त्यतिकै स्याहार होला नि, आमा बाउ भएका बच्चाहरूलाई प्रब्लम नभएला। कहिलेकाहीँ चाहिँ आमा बाउविहीन बच्चाहरू हुन्छन्, घर परिवारका व्यक्ति होला, अरू राज्यका व्यक्तिहरू, राज्य नै भनौँ न, राज्य निकायहरूले चाहिँ संरक्षण गर्नुपर्ने अवस्था भयो भने त्यसको पनि दायित्व चाहिँ राज्यले लिएर त्यसको चाहिँ उचित संरक्षण लगायतका कार्यहरू गर्नुपर्ने अवस्थाहरू पनि दायित्व अन्तर्गत रह्यो। उदाहरण फेरि मैले एउटा कहाँ दिन चाहेँ भने बच्चाको शिक्षाको अधिकारको कुरा त गऱ्यौँ, शिक्षाको लागि त के अधिकार रहँदैमा उसले चाहिँ शिक्षा प्राप्त गर्न त अवस्था भएन, उसको लागि विद्यालयमा नामाङ्कन गराइदिनु पर्ने हुन सक्दछ, विद्यालयसम्म लगिदिनु पर्ने हुनसक्छ। सरकारले पनि त्यो दायित्व पुरा गर्नलाई के गर्दैछ भने प्राथमिक तहसम्मको, अझ त अहिले त माध्यमिक तहसम्मको निःशुल्क शिक्षाको व्यवस्था गरेका छन्। भनेपछि स्कुलसम्म पुर्याइदिने दायित्व त अभिभावकको आयो नि त। फेरि त अभिभावकले घरबाट चाहिँ स्कुलसम्म पुर्याउने वातावरण या त्यसअनुसारको सुविधा नमिलाएसम्म त बच्चाले पढ्न चाहिँ पाउँदैन होला। त्यसले गर्दा यो एक अर्कासँग राज्यको दायित्व राज्यले गर्नुपर्ने काम सँगसँगै चाहिँ अभिभावकको दायित्वले दुइटैले गरिसकेपछि मात्र बालबालिकाको अधिकारको संरक्षण चाहिँ हुन सक्दछ भनेर यति राखेछ।
अनि यो कार्यान्वयनको पाटो चाहिँ कति बलियो देख्नु भएको छ सर, के देखिन्छ?
अब यो तपाईँ हामीभन्दा पनि सबैजनाले महसुस गर्ने विषय हो। म चाहिँ यो भन्छु, कार्यान्वयनको पाटोमा हामी विभिन्न एङ्गलले यसलाई हेर्न सक्छौँ। हरेक ठाउँबाट हेरौँ, आज बालबालिकाले उत्तम शिक्षा प्राप्त गर्न सकेका अवस्था छन्। राम्रोसँगको उत्तम भन्नाले एउटा गुणस्तरीय शिक्षाको कुरा चाहिँ म गर्न चाहिरहेको छु। एकतिर कुनै ठाउँमा पढ्न गइरहेछौँ, त्यहाँ चाहिँ एउटा कतै न कतै कम्पिटिसनको भावना छ, तिमीले राम्रोसँग पढेनौ भने भविष्यमा चाहिँ हुन्छ भनेपछि एउटा मानसिक त्यसबाट चाहिँ गइरहेका अवस्था, प्रताडित अवस्थाबाट चाहिँ मैले चाहिँ यो पढ्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने छ। कुनै ठाउँमा राम्रो शिक्षाको अवस्था छैन, कुनै पारिवारिक कारणले गर्दा, आर्थिक हैसियतले कारणले गर्दा मैले चाहिँ राम्रो स्टुडेन्ट पढाउन सक्ने अवस्था पनि नहुन सक्ला। यो विभिन्न समग्रमा बाल अधिकारलाई भनेर चाहिँ यस्तो अवस्था कस्तो छ भनेर भन्दा चाहिँ बडो गाह्रो, किनभने हरेक कुराको इन्डिकेटरहरूसँग डिफाइन गर्नुपर्छ, त्यो हेरेर एनालाइसिस गर्नुपर्ने हुन्छ। तथापि नराम्रो अवस्था चाहिँ पक्कै चाहिँ होइन, म चाहिँ त्यो एउटा भन्छु, किनभने राज्यले त्यत्रोको लागि राज्य संयन्त्रहरूले जुन एउटा मैले भने नि एउटा जन्मदेखि लिएर उसको सर्वाङ्गीक विकासमा शिक्षाको, स्वास्थ्य उपचारको लगायतका यी कुरा, अब जस्तो कि उसलाई चाहिँ जुन अघि नै मैले भने कल कारखानामा लगाउन नपाउने गरी कानुन त व्यवस्था गरिदिएको छ नि, बालविवाहहरू गर्न नपाउने कानुनले व्यवस्था गरेकाहरू हुन्छ नि त राज्यको, र त्यस्तो गर्नेहरूलाई सजायको भागी त बनाएका छन् नि त राज्यले। त्यसले गर्दा यी पाटोहरूलाई हेर्दै जाने हो भने समग्र बाल अधिकारको विषयमा चाहिँ कुरा गर्दा चाहिँ राज्यतर्फबाट चाहिँ राम्रै पनि भएका छन्, अभिभावकहरूले पनि बाट राम्रै गरिएका छन्, तर यो चाहिँ पूर्ण चाहिँ होइन, यसमा चाहिँ अझ चाहिँ गर्नुपर्ने अवस्था चाहिँ निकै छ।
जस्तो हामीले कानुन र संविधानमा सुरक्षित गऱ्यौँ यो अधिकार भनेर, अब हाम्रा अभिभावकहरूले गर्ने जुन दायित्व हुन्छ त्यो कति बुझेको देखिन्छ?
हजुर, त्यही भने नि मैले। अब यसलाई कसरी भनौँ, जस्तो कि अब सबै परिवारमा यस्तो नहोला, कतिपय परिवारहरूमा यसलाई विभिन्न एङ्गलबाट पनि हेर्न सकिन्छ। कतिपय परिवारमा दायित्व अभिभावकहरूले पुरा गरेकै छन्, पढाउने, शिक्षा उपचार, शिक्षाको व्यवस्था, उचित प्रबन्ध सबै व्यवस्था गरेका छन्। कतिपय परिवारहरूमा के देखियो भने ब्रोकन फ्यामिली भन्छौँ, आमा बुवा नै हुनुहुन्छ, आमा बुवाकै बिचमा चाहिँ अब विवाद छ। अब विवाद भइसकेपछि आमा एकातिर बस्ने, बुवा अर्कोतिर बस्ने, त्यो बच्चामा साइकोलोजिकल के पर्न जान्छ। एउटा चाहिँ चाहे घर संयुक्त परिवारमै बसेका रहेछन्, दिनहुँ चाहिँ झगडा हुन्छ। आमा बाउकै बिचको झगडा चाहिँ छुट्याउन बसेका बच्चा सानैदेखि चाहिँ तर्सेर डराएर जो झगडा भयो भने कोठाभित्र बस्ने, कोठाभित्र पस्नुपर्ने भनेपछि त त्यो एउटा अर्कै मनोवृत्तिबाट चाहिँ ऊ प्रताडित भएर जान सक्दछन्। त्यसले गर्दा त्यो दृष्टिकोणबाट हेऱ्यौँ भने अवस्था एकातिर छ। अर्कोतिरबाट राम्रो फ्यामिलीको मैले भने राम्रो फ्यामिलीको छ भने राम्रो त्यो भएर गइरहेका हुन्छन्। त्यसले गर्दा यसलाई सही रूपमै यस्तै अर्थबाट चाहिँ भन्न चाहिँ अलि अप्ठ्यारो छ। तर तथापि केही इन्सिडेन्टहरूबाट उदाहरणको रूपमा हेरौँ न त, जस्तो क्रिमिनल जस्टिस सिस्टमकै कतिपय बच्चाहरूलाई संजोगले के भयो भने म आफै पनि कोभिडको समयमा बाल सुधार गृहमा रहेका बालबालिकाहरूलाई चाहिँ कानुनी सहायता दिने क्रममा लगभग लगभग कोभिड पछि मैले तत्काल चाहिँ 8वटा बाल सुधार गृह थियो, अहिले त 9वटा भएछन्। त्यही 8वटा मध्ये रहेका मध्येलाई नै लगेर 9 पुर्याइएको छ। लगभग 1500 बालबालिकासँग चाहिँ मैले प्रत्यक्ष रूपमा इन्टरभ्यू गर्न पाएको छु। त्यो म मेरा टिमहरूले इन्टरभ्यू गऱ्यौँ। त्यसमा चाहिँ धेरै बच्चाहरू चाहिँ फौजदारी केसमा अलि लामो सजाय हुन जस्तै प्रकृतिका मुद्दाहरूमा पनि देखियो। त्यो देखिसकेपछि मलाई के लाग्यो भने होइन यो उमेरका यो व्यक्ति यस्तो चार्जमा यो बच्चाहरू चाहिँ किन पर्यो त भनेर चाहिँ यसको चाहिँ एकचोटि अनुसन्धान गर्नुपर्ने देखेर चाहिँ मैले आफै हाम्रो व्यक्तिको दैनिक जीवनसँग सम्बन्धित कानुनका बारेहरूमा जस्तो भन्नु पर्यो भने उमेर गर्ने के अरे विवाह गर्ने उमेर कति होला होइन, शारीरिक सम्पर्क राख्नुपर्ने कुन उमेरकालाई कन्सेन्टमा चाहिँ राख्न मिल्ने अवस्था आउँदछ, एक ठाउँबाट अर्को ठाउँमा जान चाहिँ अभिभावकको चाहिँ सहमति चाहने एउटा 18 भन्दा बिलोको व्यक्तिहरूलाई लिएर जाने त्यो बारेहरूमा कति चाहिँ जानकारी रहेछ, विवाहको उमेर चाहिँ बारेमा चाहिँ कुन उमेरमा विवाह गर्नुपर्ने हो त्यो बारेमा चाहिँ कानुनको बारेमा विद्यार्थीहरू कानुन भनेको विद्यार्थी 8 कक्षादेखि लिएर 12 कक्षासम्मको अध्ययनरत विद्यार्थीहरूसँगलाई पनि हामीले इन्टरभ्यू गऱ्यौँ। लगभग त्यो पनि 1500 देखि 1700 बच्चाहरूसँग हामीले इन्टरभ्यू गऱ्यौँ। के देखियो भने धेरैलाई त कानुनी थाहा रहेनछ। कानुन थाहा नदेखिएपछि त लगभग अब त्यही त कसैसँग भनौँ न विवाह गर्ने उमेर कति भन्दा कसैले 14 वर्ष भन्छ, कसैले चाहिँ 16 वर्ष भन्छ, कसैले 18 वर्ष भन्छ, कसैले 20 वर्ष भन्छ। 20 वर्ष भनेका त राइट डिसिजन हो, किनभने कानुनले अहिले त्यही भन्यो। तर 14, 16, 18 भन्ने त सबै त एक समूहका हुन्छ, त्यसले त थाहा छैन नि त। अब त्यो थाहा नभइसकेपछि त्यो बच्चाले चाहिँ के गर्न जान्छ भने त्यो कानुनसँगको यस्तो कार्य गर्न जान्छ, द्वन्द्वमा पर्ने मुद्दामा पर्ने भए। त्यसले गर्दा अब राज्यको दायित्व, अभिभावकको दायित्व, समाजको दायित्व, स्थानीय तहको दायित्व के भने कानुनको बारेमा चाहिँ जानकारी दिनु पनि एउटा हो। हामीले उसलाई चाहिँ पालन पोषण शिक्षाको उचित व्यवस्था सँगसँगै कानुनका बारेमा जानकारी नदिइसकेपछि धेरै बालबालिकाहरूको भविष्य चाहिँ मुद्दामा परेर चाहिँ अन्धकारतर्फ जाने गर्छ। यो पाटोतर्फ पनि हाम्रो चाहिँ एउटा जानकारीको बारेमा लिएर जानुपर्ने चाहिँ एउटा दायित्व चाहिँ मा चाहिँ हामी कहीँ न कहीँ कमी भएका छौँ, जसलाई चाहिँ अझ सुधार गरेर चाहिँ अझ यसलाई चाहिँ अलिक तीव्र रूपमा लानुपर्ने अवस्था चाहिँ म चाहिँ एउटा पर्सनली रूपमा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
जुन यहाँले बाल सुधार गृहमा अध्ययन गरियो भन्ने कुरा गर्नुभयो नि, त्यो अध्ययनबाट हेर्दाखेरि बालबालिकाहरू चाहिँ कस्तो कस्तो खालको अपराधहरूमा परेको चाहिँ देखियो?
हजुर, यो निकै राम्रो प्रश्न राख्नुभयो। मैले त्यही भने यो अध्ययन गर्दै जाँदाको अवस्थामा एउटा यस्तो डाटा मसँग आयो कि होइन यो त अध्ययनको आवश्यकता छ है, किनभने यो त किन यस्तो पर्यो भनेर चाहिँ लाग्यो। प्रारम्भिक रूपमा हामीले बाल सुधार गृहमा रहेको 1500 बच्चा, पहिला 900 जना बच्चाको एक राउन्डसम्ममा हामीले गरेका थियौँ। त्यसपछि चाहिँ फेरि त्यो टाइम पिरियडपछि अर्को टाइम पिरियडमा चाहिँ गऱ्यौँ, त्यसले गर्दा 1500 हुन गयो। त्यसमा चाहिँ थप त्यो समयपछि थपिएका बच्चाहरू पनि थप नम्बरमा परे, जो प्रिभियसली छँदै थियो त्यो छँदै थिए। गर्दै जाँदाको अवस्थामा हामीले चाहिँ के पायौँ भने, अलि यहाँ भन्दै भन्दा तपाईँहरूलाई पनि सकिङ लाग्न सक्छ, 65 to 70%, 65 देखि 70% बच्चाहरू चाहिँ रेप केसमा चाहिँ देखिएको थियो। त्यसपछिको चाहिँ अर्को चाहिँ हाइएस्ट नम्बर चाहिँ ड्रग्स एब्युजहरूमा रहेछ, ड्रग्स केसहरूमा रहेछन्। त्यसपछि अब जेनरल केसहरू चाहिँ त्यसपछि आयो। प्रश्न के भयो भने मलाई यत्रो देखिसकेपछि होइन एउटा 14 वर्षदेखि अझ हाम्रो लले त अहिले 10 वर्षदेखि नै भनेका छन्, एउटा 2-3 जना 10 वर्षका बच्चालाई त मैले ज्यान मुद्दामै पनि थुनिएका देखि बाल सुधार गृहमा चाहिँ थुनिएका थिए। त्यसलाई चाहिँ लकली चाहिँ अब हेबियस फाइल गरेर चाहिँ बन्दी प्रदर्शनबाट चाहिँ ऊ चाहिँ छुट्ने अवस्था भयो।
छुट्यो, केही लका चाहिँ त्रुटिपूर्ण रूपमा चाहिँ उसले आदेश भएर चाहिँ थुनामा रहेका थिएन। तर यो 65 to 70% एबाउटमा, किनभने त्यो रफ प्रोसेसिङ त्यतिखेर हामीले गरिसकेका थिएनौँ, त्यसमा चाहिँ फेरि रेपसँग अरू पनि जोडिएर आएका केसहरू थियो, त्यसले गर्दा त्यसलाई चाहिँ हामीले 5% त्यस्ताहरू पनि लाई चाहिँ राख्दाको यो चाहिँ सबै बालबालिका चाहिँ रेप मुद्दामै चाहिँ किन गयो त भन्ने एउटा एकदम चाहिँ हाम्रो लागि च्यालेन्जिङ इस्यु थियो। यो चाहिँ एउटा च्यालेन्जिङ भन्नाले कस्तो भन्छ भने हटकेक भने जस्तै हामीलाई एकदम यो किन यस्तो भइरहेछ त भनेर चाहिँ जान्न चाहिँ उत्सुकता भयो। त्यो भएर चाहिँ हामीले के गर्यौँ भने सर्वे चाहिँ गर्न खोज्यौँ। पक्कै पनि यो रेपमा चाहिँ कस्तोमा परे भनेपछि अब त्यही भएर चाहिँ हामीले रोमियो जुलियट्स लको आवश्यकता छ है भनेर चाहिँ नेपालमा लबिङ गऱ्यौँ। अहिले चाहिँ जे भए पनि एउटा चाहिँ त्यो रोमियो जुलियट्स लको चाहिँ अब बिल प्रस्तावमा चाहिँ त्यसलाई चाहिँ लिएर गएका छन्। देखियो के भने 75% नै मान्दाको अवस्थामा रेप मुद्दामा छ भने रेप मुद्दामा उनीहरू रियली चाहिँ रेपमा परेका गरेर रेप गरेरै गएका हुन् त भन्दा त त्यस्तो कतिपय इन्सिडेन्टहरूमा हामी चाहिँ के पायौँ भने होइन, दुवै केटा र केटी समान उमेरका छन्, कोही 3-4 वर्षका तलमाथि छन्, सबै केसमा यस्तो छैन है, तैपनि मैले भनेको कोही तलमाथि छन्। अब यस्तो अवस्थामा दुइटै चाहिँ कन्सेन्टमै रिलेसन राखेका छन्, सहमतिमै रिलेसन राखे, डिजायरनेस दुइटैको एउटै रहेछ, सेटिस्फ्याक्सन र यो चाहिँ कुरा बुझौँ भन्ने हिसाबको चाहिँ रह्यो। तर यता के भइदियो भने लले के भनिदियो भने यदि तपाईँ 18 वर्षभन्दा मुनिको हुनुहुन्छ र तपाईँले चाहिँ सहमति दिनुहुन्छ भने पनि तपाईँको सहमति चाहिँ मानिएन। यो सहमति नमानेर त्यसलाई चाहिँ स्ट्याटुटरी रेप भन्छौँ होइन, कानुनद्वारा संरक्षित गरिएको त्यसलाई चाहिँ हामी स्ट्याटुटरी रेप भनेर भन्दा चाहिँ अब यस मुद्दालाई चाहिँ मैले यो तरिकाले भन्न खोजेँ कि हाम्रो कानुन कस्तो बनेको छ, कसरी बनेको छ भने कानुन हाम्रो बन्दा जहिले पनि विधायिकाले कानुन बनाउँदाको अवस्थामा बालबालिकालाई हेरेर या चाहिँ ओल्ड एजलाई हेरेर कानुन बनाउने होइन, एउटा चाहिँ एभरेजमा एडल्ट व्यक्तिलाई हेरेर चाहिँ कानुन बनाउँछ। त्यही भएर स्पेसिफिक बालबालिका सम्बन्धी ऐनले बालबालिकाले कसुर गर्यो भने त्यो एडल्टलाई हेरेर बनेको कानुन अनुसार यसलाई चाहिँ यति छुट दिनु पर्यो र सिनियर सिटिजनहरू या एउटा उमेर पुगेका गइसकेका व्यक्तिहरूलाई त्यो उमेरका हिसाबले यति छुट दिनु पर्यो भने स्पेसल ऐन ल्याउनु पर्ने कारणै के हो भने यो जति पनि कानुन बन्छ त्यो भनेको चाहिँ एडल्ट व्यक्तिलाई हेरेर एउटा चाहिँ 18 प्लसकालाई हेरेर चाहिँ कानुन बन्ने भएको कारणले यो चाहिँ सेपरेटली सेपरेटली कानुनको व्यवस्था ल्यायो। अब यो कन्सेन्ट लिने नलिने के विषयलाई भयो त? एडल्टको विषयलाई हो नि त। 18 प्लस व्यक्तिले चाहिँ कोही अन्डर 18का एजका व्यक्तिसँग तपाईँले कन्सेन्ट लिनु हो भने त्यो म्याच्योर्ड हुँदैन, मेन्टली त्यो प्रिपेयर हुँदैन, उसले चाहिँ त्यसबाट हुने कन्सिक्वेन्स के होला, मैले रिलेसन राख्न गयो भने त्यो रिलेसनबाट चाहिँ के हुन सक्दछ र साथसाथै त्यो उमेरका व्यक्तिलाई चाहिँ इजिली कसैले चाहिँ इन्फ्लुएन्स पार्न सक्छ। त्यो कारणले गर्दा चाहिँ विधायिकाले के संरक्षण गर्यो भने होइन यो इन्फ्लुएन्स पनि हुन सक्दछ, अरू हिसाबले पनि जान सक्दछ, यसलाई चाहिँ लले प्रोटेक्ट गरिदिउँ भन्नुभयो। त्यो चाहिँ म्याच्योर नभइसकेको कारणले अनम्याच्योर अवस्थामा गर्ने डिसिजनले उसले चाहिँ रङ डिसिजन गर्न चाहला, त्यसले गर्दा चाहिँ स्ट्याटुटरी रेप मार्फत चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्यो। तर फेरि भने दुइटै त 18 बिलो नै छ नि त, 18 बिलो भएपछि त मेन्टालिटी यसको पनि त केटा पक्ष भनौँ या केटी पक्ष भनौँ, मेन्टालिटी त ऊ पनि त त्यस्तो प्रिपेयर त छैन कि यसबाट कन्सिक्वेन्स के हुन्छ त्यस्तो त अवस्था छैन। त्यसले गर्दा अब नेपालमा चाहिँ के देखियो भने अब फर इक्जाम्पल कोही 16 वर्षको उमेरमा एउटा रेप इन्सिडेन्टमा परे भनेपछि त्यसलाई अब 2/3 हुँदाको अवस्थामा हाम्रो चाहिँ रेपमा चाहिँ कतिसम्मको सजाय छ भने 25 वर्षसम्मको सजाय छ अवस्था एज हेरेर। अब 25 वर्षको सजाय गर्दा अवस्थामा कति हुने जाने भयो त? 16 वर्ष समथिङ 2/3मा जाँदा अब 16 वर्ष समथिङ जाँदा हुन्छ। अब 16 वर्षको उमेरदेखि अर्को 16 वर्षसम्म कैद हुने हो भने त्यो व्यक्ति कति हुने भयो त? 32 वर्ष समथिङ जाने भयो। अब यो एज कस्तो हो त भनेको एउटा इन्डिभिजुअलको इन्टायरली लाइफ च्यानमा चाहिँ यही एउटा एज छ जसमा चाहिँ उसले आफ्नो ग्रोथ, पर्सनल डेभलपमेन्टहरू गर्नुपर्ने बेला छ, एडुकेसन लगायतका क्यारेक्टर डेभलपमेन्टहरू सबै कुराहरू गर्नुपर्ने छ, सोसाइटीसँग इन्टिग्रेट भएर चाहिँ रहेर सोसाइटीसँगको रिलेसन कस्तो बिल्डअप गर्छ सबै त्यो नलेज मात्र होइन, हरेक कुरा सिक्नुपर्ने बेला यही हो। त्यो उमेरमा चाहिँ उपभोक्ता चाहिँ बालबालिकातर्फ के अरे बाल सुधार गृहतर्फ थुनामा बस्नुपर्ने अवस्थाहरू भएको कारण त्यो मैले भने यो नेचरका मुद्दाहरू देखेपछि हामीले यो देख्यौँ। अर्को चाहिँ के भने ड्रग्स, मैले भने ड्रग्स मुद्दामा कस्तो देखिएका छन् भने ड्रग्स एब्युज पनि देखियो धेरै मुद्दाहरू। यसलाई चाहिँ हामीले अर्को साइकोलोजिकल पार्टबाट हेर्नुपर्छ र मैले जहिले भन्ने पनि गर्छु साइकोलोजिकल पार्टलाई हेर्दा जसलाई पनि बुझाउनको अवस्थामा यो बच्चाले के गर्यो भनेर चाहिँ हेर्नुभन्दा अगाडि म चाहिँ के रिक्वेस्ट गर्ने गर्छु भने यो उमेरमा हुँदा मैले के गरेको थिएँ एकचोटि त्यो एनालाइसिस गरिदिनुहोस् है।
रिकल गरिदिनुहोस् न, हामी 7-8 क्लासमा पढ्दा चाहिँ के गरेका थियौँ, त्योभन्दा चाहिँ फरक क्यारेक्टर यो बच्चाले गरेको छ त आजको? डेफिनेटली छैन होला, सायद त्यही क्यारेक्टर चाहिँ गर्दै थियो। त्यो किन हुन गयो भने हार्मोन डेभलपमेन्ट, प्रत्येक व्यक्तिको एउटा उमेर अनुसार एज अनुसार डेभलप भएर जाँदाको अवस्थामा त्यसमा त हार्मोन ग्रोथहरू हुन्छ नि त। हार्मोन ग्रोथ फिजिकल उसमा चाहिँ चेन्ज हुने कारणले गर्दा उनीहरूमा एक हिसाबले चाहिँ सिकौँ सिकौँ कतिपय कुराहरूमा त उसले कन्ट्रोलै गर्न नसक्ने अवस्था हुन्छ। म यो गर्नु हुँदैन है, यो गर्नु हुँदैन भन्छन्, तर हार्मोन ग्रोथले गर्दा होइन यो गरि नै हाल्नुपर्छ भनेर चाहिँ उसलाई चाहिँ भएर चाहिँ त्यो चाहिँ आफूलाई इमोसनलाई र अरूलाई चाहिँ कन्ट्रोल गर्न नसकेर जान हुन्छ। त्यसैमा चाहिँ ड्रग्सका कोही कोही लहै लहैमा लाग्ने, कोही यताबाट जाने। अब यही कुरालाई फाइदा गरेर चाहिँ के गर्छ भने प्रोफेसनल जो एजेड व्यक्तिहरू भए तिनले चाहिँ एब्युजमा चाहिँ बच्चाहरूलाई चाहिँ ट्राफिकिङ गर्न लगाउने, त्यसमार्फत चाहिँ अरू बच्चाहरूमा चाहिँ ड्रग्सहरू गर्न लगाउने दुईवटा पार्ट हो। अर्को जेनरल अफेन्सहरू त व्यक्तिहरू बच्चाहरू परिहाल्छन्, त्यो चाहिँ त्यस्तो थियो। यो चाहिँ दुईवटा चाहिँ अलि म्यासिभली नम्बरहरू चाहिँ हामीले देखाएको थियौँ।
जस्तो हाम्रो मौलिक हककै रूपमा समानताको हक भन्ने छ नि जुन कानुनका दृष्टिकोणले कसैलाई पनि विभेद गर्न पाइँदैन भन्छ त्यतातिर।
हजुर, पाइँदैन एकदम,
यतातिर आइसके पछाडि तपाईँको यो 18 वर्षभन्दा कम उमेरको बालिका भनेर भन्यो, बालकै भन्यो, त्यसलाई पनि बालबालिका भन्यो।
बालबालिका नै भनौँ। हजुर,
उमेर पुगेको महिलासँग करनी गर्दाखेरि पनि हामीले कैयौँ केस हेरेका छौँ कि बालक चाहिँ जबरजस्ती करणीमा परेको, बालक विरुद्ध मुद्दा परेको, बालकलाई हत्केरी लगाएर कैयौँ अदालत जिल्ला अदालत भएको हामी देखेका छौँ नि त।
छ।
यो कानुन र के देखिन्छ सर? यो विभेद हो कि यो विधायकले यो कुरो नबुझेको हो कि के देखिन्छ सर?
यो चाहिँ साँच्चै भन्ने हो भने बालबालिका सम्बन्धी ऐनले नै हाम्रो मलाई लाग्छ यो 66तिर या 62 63तिर होला बालबालिका सम्बन्धी ऐनको एउटा प्रोभिजन। यो चाहिँ बालबालिका विरुद्धको कसुर हो, विरुद्धको कसुर हो।
कसुर।
तपाईँले एउटा राम्रो प्रश्न राख्नुभयो। जलेश्वरको एउटा परिवर्तित नाम जलेश्वर समथिङ थियो। त्यो 13 वर्षको बच्चा मुद्दा पूर्वपक्षको लागि महोत्तरी जिल्ला अदालतले उसलाई पर्सामा चाहिँ राखेका थिए बाल सुधार गृहमा। पछि यसो हेऱ्यौँ हामीले, बन्दी फाइल गरेको थिएँ यहीँ। तत्कालीन मलाई सम्झना भएअनुसार हरिकृष्ण कार्की श्रीमान र सायद सुष्मिता श्रीमानको इजलासबाट त्यो बन्दी जारी भएको थियो। त्यो लिगल ग्राउन्डमा जारी भयो। फ्याक्ट चाहिँ के रहेछ भने एकजना 40 वर्षको महिलालाई त्यो 13 वर्षको बच्चाले चाहिँ रेप गरेको भन्ने चाहिँ चार्ज लगाएको रहेछ। अब यो कतिको ऊ हो भने हेरौँ न त, एउटा चाहिँ 13 वर्षको बच्चाले वास्तवमा महिलालाई चाहिँ रेप गरेको हो त 40 वर्षको कि यो चाहिँ बालबालिकालाई प्रयोग गरेर चाहिँ मान्छेले आफ्नो सेटिस्फ्याक्सनको लागि कार्य गर्यो र कसैले चाहिँ हेर्दाको अवस्थामा त्यसलाई चाहिँ ए मलाई चाहिँ यस्तो इन्सिडेन्ट भयो भनेर चाहिँ गएका जुन इन्सिडेन्टहरू आउँछ त्यो प्रकृतिको मुद्दा हो भने पनि कहिलेकाहीँ चाहिँ धेरै सुनिन्छ नि त। त्यो यो घटनाहरू छन्। अब पब्लिकली यस्ता घटनाहरू हामी बोल्न मिल्दैन, राख्न मिल्दैन, तर चाहिँ एउटा छलफलको विषय चाहिँ हुन सक्नुपर्ने अवस्था हुन्छन्। किनभने मैले बोल्न नमिल्ने कुन हिसाबले भन्यो भने धेरै दर्शकहरू हुन्छ, सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ, सोच चाहिँ आफ्नो फरक हुँदछ। हामीले लयर भएर चाहिँ देखेका मुद्दाबाट र देखेका एनालाइसिसबाट बोल्छौँ, त्यो चाहिँ यस्तो छ। तर जेनरल पिपुलहरूको त भ्यू अर्कै हुन्छ नि त। त्यो सबै मैले भनेकै कुरा उहाँलाई मन पर्न सक्छ, यो होइन यसले चाहिँ राइट कुरा गर्यो भने हुँदैनन्। त्यसले गर्दा केही म्यासिभ रूपमा चाहिँ जाने म्यासेजहरूमा चाहिँ अलिक चाहिँ हामी चाहिँ कन्सियस भएरै चाहिँ बोल्नुपर्ने भएकोले यसलाई चाहिँ मैले यहीँ चाहिँ स्टप गर्न चाहेँ यो विषयलाई। हजुर
अनि यो कुरा मलाई अझै जोड्न खोजेको के भन्नुहुन्छ भने नि, यो बालबालिका ऐनले यस्तो खालको घटनालाई जुन सरले उठाएको कुरो छ नि, यो त बाल बालिका विरुद्ध गरेको कसुर भयो नि त, कानुन त्यही भन्छ नि त, हामीले कानुन कुरा गरेन हो नि।
हजुर हजुर, कसरी हजुर
ल त्यो बाल यस्तो घटना आइसके पछाडि 40 वर्षको र 13 वर्षको महिला र बालक बिचमा त्यो कुराहरूलाई एउटा सामान्यकरणले हेर्दाखेरि पनि यो कुरा चाहिँ बालक विरुद्धको अपराध हो भन्ने कुरा प्रहरीले अनुसन्धान गरेर किन नबुझ्या होला, अभियोजन गर्ने सरकारी वकिलहरूले बुझ्या होला कि भने यो जस्तो हामी त धेरै बालबालिका केस हेर्छौँ नि सर, यो सामान्य ढङ्गले हामी अलिकति एउटा कानुन र न्यायको दृष्टिकोणबाट हेर्दाखेरि के देखिन्छ, यो वास्तवमा बुझे हो कि नबुझे हो त?
हजुर। यो चाहिँ के भयो भने मैले यसको कहाँ चाहिँ हाम्रो मिस्टेक भयो, कहाँ चाहिँ हामी चुकेका छौँ, यो किन यस्तो भइरहेको छ भन्दा चाहिँ जुभेनाइल जस्टिसलाई हामीले चाहिँ राम्रोसँग बुझेर यसलाई एप्लाई गर्न सकेनौँ। राम्रोसँग बुझेर है, जुभेनाइल जस्टिसको नर्म्स, भ्यालु के हो, प्रिन्सिपल, त्यसलाई चाहिँ लगेर हामी नगर्न सकेको कारण एउटा त्यो रिजन पनि हो कि जस्तो लाग्छ। अब हाम्रो कन्ट्रीमा मात्र होइन, ग्लोबली नै पहिला त क्रिमिनल जस्टिस सिस्टम नै, फर्मल क्रिमिनल जस्टिस सिस्टम नै डेभलप भएर आयो र फर्मल क्रिमिनल जस्टिस सिस्टम हुँदै जाँदाको अवस्थामा के रियलाइजेसन भयो भने होइन, यो फर्मल क्रिमिनल जस्टिस सिस्टम त सबैको लागि उपयुक्त होइन। यो बालबालिका जसमा चाहिँ मेन्टल स्टेटसको अलि अवस्था चाहिँ पूर्ण भइसकेका हुँदैन, म्याच्योर भइसकेका हुँदैन, क्यापेबल हुँदैन उसले रङ र राइट छुट्याउनको लागि। त्यसले गर्दा मानसिक अब अपराध हुनको लागि त मानसिक अवस्थाको पनि त चाहियो नि त। अब मानसिक अवस्था नै त्यति नपुगिसकेको एक, अर्को चाहिँ आफ्नो ग्रोथ, हर्मोन ग्रोथ लगायतका कारणले गर्दा त्यो चाहिँ आफ्नो मानसिक सन्तुलनलाई त्यो भित्रको हर्मोनको कारणले गर्दा चाहिँ कन्ट्रोलमा राख्न नसक्ने कारण पनि एउटा देखिन्छ। त्यो कारणले गर्दा यसलाई सेपरेटली हेर्नुपर्दछ है, क्रिमिनल जस्टिस पार्टभन्दा पनि यो सेपरेट जस्टिस पार्टबाट हेर्नुपर्दछ भनेर चाहिँ हामीले 48 बालबालिका सम्बन्धी 48 ऐन ल्यायौँ। सिआरसीलाई रेक्टिफाई गरिसकेपछि त्यो चाहिँ स्टार्टिङ पिरियड रह्यो। तर चाहिँ अब त्यो हुँदा पनि यसलाई चाहिँ कहाँ लिएर गयो भने क्रिमिनल जस्टिसकै पार्टकै रूपमा लिएर गयौँ। प्रहरीले अनुसन्धान गर्ने त्यही भयो र बाल अदालतको ठाउँमा त्यही जो क्रिमिनल जस्टिस डेलिभर गर्ने अदालत हुनुहुन्थ्यो त्यही श्रीमानबाट चाहिँ हामीले अपेक्षा बालबालिकालाई चाहिँ सजायमा त्यो के सजाय हुनसक्छ निर्धारण गरेर चाहिँ केसका डिस्प्युट रिजल्भ गर्ने भन्नेमा चाहिँ हामी त्यस हिसाबले गयौँ। संविधान आइसकेपछि जब बाल अनुकूलको न्यायको हक कुरा गऱ्यौँ त्यसपछि यो त भएन, 48ले यसलाई थेक्दैन, यसलाई चाहिँ अब बाल न्याय अनुकूलकै हकको लागि चाहिँ अब जुभेनाइल जस्टिसको अलि परिष्कृत रूपमा चाहिँ हामी जानुपर्दछ भएर बालबालिका सम्बन्धी ऐन 2075 चाहिँ आयो, जसले चाहिँ विभिन्न जुभेनाइल जस्टिसका प्रिन्सिपलहरूलाई एडप्ट गरेर लिएर आए। त्यसमध्येको एउटा चाहिँ के रह्यो भने सेपरेटली इन्भेस्टिगेसन पनि बाल बालिकासँग हुने कसुरमा चाहिँ सेपरेटली इन्भेस्टिगेसन हुने ट्रेन्ड युनिट हुनु पर्यो प्रहरीभित्र नै। अभियोजन पनि त्यसै अनुसारको चाहिँ सेपरेट ट्रेन्ड व्यक्तिहरूबाट हुनु पर्यो, यसको हेरिङ पनि बाल अदालतबाटै हुनुपर्ने अवस्थाहरू रह्यो। अहिलेसम्म चाहिँ बल्ल बल्ल त्यो ऐन आइसकेपछि तपाईँले थाहै छ, त्यो रिट मैले फाइल गर्नु पर्यो बाल अदालत गठनको लागि, सर्वोच्च अदालतबाट परमादेश जारी भयो र चाहिँ लकली यो वैशाख 2 गतेबाट चाहिँ भक्तपुरमा अहिले चाहिँ ती चारवटा जिल्लाको लागि काठमाडौँ उपत्यकाको 3वटा र काभ्रे गएर चारवटालाई चाहिँ को जुरिस्डिक्सन त्यो भक्तपुर बाल अदालतलाई चाहिँ भएछ। त्यहाँ चाहिँ फेरि खोलिया छन्, त्यसको लागि चाहिने पूर्वाधारहरू सरकारको तर्फबाट चाहिँ दिनै सकेका छैन, त्यो आफ्नो त्यहाँ छँदैछन्, तर स्टार्टिङ पोइन्ट त्यो भयो। भनेपछि अर्को पाटोमा जुन अभियोजन गर्नुपर्ने र यता गर्नुपर्ने ठाउँमा चाहिँ फेरि त्यस अनुसारको ट्रेन्ड छैन। जस्तो सुकै मुद्दा भयो, एउटा एफआइआर फाइल भयो कि यो एफआइआर भयो भने त्यसलाई क्रिमिनल जस्टिसकै पार्टबाट इन्भेस्टिगेसन अगाडि बढाइहाल्नु पर्दछ, त्यसलाई चाहिँ राखिहाल्नु पर्दछ। त्यही प्रहरीको हिरासत कक्ष छ, त्यसको अगाडि चाहिँ त्यसैमा एडल्ट व्यक्ति राख्ने भए अनि चाहिँ व्यक्ति नभएको बेलामा कहिलेकाहीँ बालबालिका भयो भने त्यही हिरासत कक्षमा चाहिँ बालबालिका भनेरलाई राखिन्छ, त्यहाँ चाहिँ निगरानी कक्ष भनेर कक्षको नाम चाहिँ चेन्ज के भयो, निगरानी कक्ष भनेर राख्यो। किनभने हामीसँग रियल ग्राउन्डमा कुरा गर्ने हो भने ओभरनाइट कहीँ पनि चाहिँ निगरानी कक्षको लागि सेपरेट बिल्डिङ बनेको छैन, होइन। 75 साल असोज 1 गतेसम्म 48को ऐन थियो, त्यतिसम्म चाहिँ बालबालिकालाई अनुसन्धानको लागि चाहिँ प्रहरी हिरासत कक्षमा राख्न मिल्दैन थियो, त्यसलाई चाहिँ बाल सुधार गृहमा राख्नुपर्ने या अभिभावकको जिम्मामा लगाएर इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था स्ट्रिक्टली थियो, त्यो नजिरहरूबाट आएका। तर चाहिँ ओभरनाइट मैले भने नि त, भोलिपल्ट चाहिँ ऐन आयो, त्यसले चाहिँ निगरानी कक्षको प्रोभिजन ल्याइदिए नयाँ। हामी चाहिँ अब निगरानी कक्ष के हो भने त अब यो फेसिलिटीहरू उपलब्ध होला भनेर सायद कल्पना गऱ्यौँ, इम्प्याक्ट के पर्यो भने सबै बालबालिकाहरूलाई त केही कसुर गरेको छ भने पहिला समात त्यही चाहिँ ठाउँमा राख, निगरानी कक्ष छैन राख्ने कहाँ भनेपछि निगरानी कक्षको नाम चाहिँ कम्प्युटर प्रिन्ट पेपरले गरिदिए पुग्दो रहेछ, त्यहाँ राख्यो, थुन्यो, अनुसन्धान गर्यो अनि अगाडि जानुपर्ने रहेछ। यो भइसकेपछि फेरि राज्यले पनि ए काम चलेकै छ, किन मैले निगरानी कक्षमा जाने, मैले चाहिँ प्रहरीलाई मात्र भन्न खोजे होइन, राज्यको दायित्व हो नि त यो त, गरिदिनु पर्ने, राज्य पनि पूर्वातर्फ गएन। त्यो कारणले गर्दा यो जुभेनाइल जस्टिसमा जुन मैले अघि भने यो हामीले क्रिमिनल जस्टिसकै पार्टबाट हेरेका, त्यसको लागि ओरिएन्टेसन पनि त्यही हिसाबले भयो, सेपरेट ट्रेनिङ भएन र राज्यले यसको लागि चाहिँ चाहिने पूर्वाधारको लागि चाहिँ लगानी चाहिँ नगरिदिएको कारणले गर्दा यो समस्याहरू चाहिँ यस्तो छ है।
हामीले यो कुरा गर्दै गर्दाखेरि के कस्तो कार्य गर्यो भने त्यो बाल बालिका विरुद्धको कसुर हुन जान्छ, अपराध हुन जान्छ सर, त्यो हाम्रो जुन ऐनले गरेको व्यवस्था।
बालबालिका विरुद्धको कसुरलाई भन्नुपर्दा चाहिँ अब बालबालिका सम्बन्धी ऐनको 66 को उपदफा 2 र 3 ले दुईवटा टर्मोलोजी युज गरेका छन्। एउटा त बालबालिका विरुद्धको हिंसा भन्छ र एउटा भनेको त्यसलाई चाहिँ अब बाल यौन दुरुपयोग भन्छ। यो दुइटैबाट यस्ता कार्यहरू गर्यो भने त्यो बालबालिका विरुद्धको कसुर हो भन्यो। अब बालबालिका विरुद्धको हिंसा कस्तो भयो भनौँ न, जस्तो उदाहरणहरूबाट एक्ज्याक्टली भन्नु पऱ्यो भने त्यसका त यो दफाको 66 को 1 को विभिन्न उपदफाहरू छन्, तर मैले खालि बुलेट पोइन्टमा भन्छौँ। ल अन्तर्गत भन्दा चाहिँ हामी चाहिँ एउटा स्टेटस एफेयर भन्छौँ। कुनै स्टेटस एफेयर भन्नाले त्यही काम चाहिँ एउटा उमेर पुगेका व्यक्तिले चाहिँ गर्दा चाहिँ मिल्छ, उसको स्टेटसले मिल्यो, तर त्यही काम एउटा निश्चित व्यक्तिले चाहिँ गर्यो भने मिल्दैन भने मैले व्यक्ति शब्द गरेँ। एउटा व्यक्तिले त्यही काम चाहिँ मिल्छ, तर त्यही काम चाहिँ अर्को व्यक्तिले चाहिँ गर्न मिल्दैन, त्यो उसको स्टेटसको कारणले। अब यो स्टेटस भनेको सामाजिक इज्जत प्रतिष्ठा भन्ने होइन, यो स्टेटस भनेको एउटा उमेर। 18 वर्षभन्दा माथिको व्यक्तिले चुरोट सेवन गर्न मिल्छ, तर 18 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई चुरोट सेवन गर्न मिल्यो त? मिलेन। स्टेटस एउटा उदाहरण देखाएँ। त्यस्तै चाहिँ जस्तो कि मद्यपान या सेवन गर्न लगाउनु, चुरोट सेवन लगायतका कुराहरू गर्न लगाउनु, 18 प्लसका व्यक्तिहरूले चाहिँ हेर्न मिल्ने प्रकृतिका दृश्यहरू, श्रव्य दृश्यहरू, भिडियोहरू त्यस्ता उमेरका बच्चाहरूलाई चाहिँ हेर्न लगाउनु, त्यो बालबालिकाहरूलाई त्यो पूजा पाठ यस्ता नाउँमा चाहिँ गर्ने दुर्व्यवहारहरू गर्नु, यो भनेको चाहिँ बालबालिका विरुद्धको हिंसा भयो। अब यति मात्र मैले मात्र होइन, यो बाहेक अरू पनि छन्। जस्तो अघि नै मैले भनेको थिएँ, संविधानले प्रदान गरेका विभिन्न उसलाई यातना दिन मिलेन, यस्तो उ गर्नु पर्यो, शिक्षाको व्यवस्था गर्नु पर्यो, ती कुराहरू पनि पर्यो। अब बाल यौन दुरुपयोग भनेको कस्तो भयो भनेपछि अब यौन प्रयोजनको सन्तुष्टिको लागि चाहिँ बालबालिकालाई चाहिँ प्रयोग गर्ने भयो भने त्यसमा चाहिँ अब कसैलाई चाहिँ काम उत्तेजना बढाउनको लागि चाहिँ बालबालिकाको त्यस्तो भिजुअल या अरू कुराहरू चाहिँ बनाउने, यस्ता कामहरू गर्ने, श्रव्य दृश्यहरू उत्पादन गर्ने, त्यो कुराहरू पनि त्यस अन्तर्गत पर्दो रहेछ। लगायतका बाल यौन शोषणमा चाहिँ बालबालिकासँगको त्यो एक्टिभिटिज नै गर्न गयो भने पनि, त्यस्तो गर्न गयो भने, यौनिक एक्टिभिटिज गर्न गयो भने त्यो पनि चाहिँ पर्दो रहेछ। त्यसले गर्दा मैले संक्षेपमा यसलाई चाहिँ बुझ्न सजिलो होस् भनेर चाहिँ यो दुईटा क्याटेगोरीमा छुट्याएर एउटा बालबालिका विरुद्धको हिंसा र एउटा चाहिँ बाल यौन दुरुपयोग, यो दुई क्याटेगोरी अन्तर्गत पर्ने अपराधलाई चाहिँ बालबालिका विरुद्धको कसुर भन्ने चाहिँ हामी बुझ्न सक्छौँ।
जस्तो हामीले न्याय सम्पादन गर्दाखेरि होस् अथवा बालबालिका को विषयमा कुनै निर्णय गर्दाखेरि कानुनी रूपमा त्यो सर्वोत्तम हित अनुकूल गर्नुपर्छ भन्ने जुन हाम्रो कानुनले व्यवस्था गरेको छ नि सर, यो बालबालिकाको सर्वोत्तम हितभित्र चाहिँ कस्ता कुराहरू पर्छन् त?
हजुर हजुर, भनिन्छ एकदम। यो चाहिँ बडो गाह्रो चाहिँ मलाई चाहिँ भन्नुभयो होइन। कुनै पनि कुरामा चाहिँ कस्तो हो भने दुई जोर दुई जोर भन्यो भने चारै हुन्छ म्याथमेटिक्समा। कहिलेकाहीँ कानुनमा चाहिँ दुई जोर दुई तलमाथि पनि हुनसक्छ, सर्कमस्टेन्सेस अरू कुराहरूले। एक्ज्याक्टली नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा बालबालिकाको सर्वोत्तम हित के हो त भन्यो भने यो यो कुरा गर्यो भने सर्वोत्तम हित हो भनेर चाहिँ क्लियरली डिफाइन चाहिँ भन्न सकिन्न। तर जुभेनाइल जस्टिसको प्रिन्सिपल, बेजिङ रुल, सिआरसी लगायतलाई हेऱ्यो भने त्यहाँ चाहिँ के गरिन्छ भने त्यहाँ केही चाहिँ समानुपातिकताको सिद्धान्त भन्छ होइन। बालबालिकासँग जो कन्फ्लिक्टमा आएका बालबालिका हो भने त्यसलाई चाहिँ समानुपातिकताको सिद्धान्त अनुसार चाहिँ त्यो डिल गर्नुपर्दछ भन्छौँ। म यसलाई उदाहरणमा भनौँ, तपाईँ हामी अलिक ठुलो मान्छे छौँ, ठुलो मान्छे खाना खान गयौँ भने सायद दुई प्लेट खाउला खानाकै हिसाबले भयो भने। त्यो एउटा उमेरका बच्चा छ, त्यो चाहिँ खाना खायो भने एउटा कचौरामा खाने होला होइन। भनेको चाहिँ उसको त एउटा कचौराले फुलफिल हुन्छ नि, त्यो कचौराले फुलफिल हुने बच्चालाई ल तँ चाहिँ अब एक प्लेट खा भन्यो भने सायद उसको अनुकूल हित हुँदैन, त्यो चाहिँ झन् उसलाई चाहिँ अहित भएर चाहिँ त्यो जान्छ। अब यही कुरालाई जस्टिस सिस्टमभित्रमा हेऱ्यो भने एउटा बच्चालाई चाहिँ मैले त्यो कन्फ्लिक्ट कानुनसँगको द्वन्द्वमा कुनै बच्चा चाहिँ केही कारण परिस्थितिवश पर्न गयो भने त्यो अब यो जस्टिसभित्र गर्दा चाहिँ के भएर चाहिँ हामी यो कुरा गर्दै जाँदा चाहिँ पुनर्स्थापकीय न्यायको मान्यता अनुरूप गर्नुपर्छ भनेपछि यो आज जुन कसुर गर्न पुगेको अवस्था छ त्योभन्दा हिजो चाहिँ त्यो बच्चा चाहिँ कुन अवस्थामा थियो, त्यो अवस्थामा कसरी पुर्याउने? मेन त जस्टिस सिस्टमको त त्यही त हो नि। कसुर गर्न जुन पुगेको थियो त्योभन्दा चाहिँ हिजो जुन एउटा कसुर नगर्दाको अवस्थामा बच्चा जुन थियो त्यो अवस्थामा कसरी पुर्याउने? अब त्यसलाई सजाय गरेर हुन्छ त कि त्यसलाई काउन्सिलिङ गरेर हुन्छ? त्यसले मैले अघि भने त सर्वोत्तम हित के हो त भन्दा चाहिँ अब समानुपातिकको सिद्धान्त भयो, त्यसले चाहिँ के भन्दै गयो भने त्यसको चाहिँ उमेर अनुसारको चाहिँ उसलाई चाहिँ सजायको कुराहरू, सजाय गर्नु पर्यो भने सजाय कुन सजाय गर्ने, काउन्सिलिङ गर्ने, उसलाई स्कुलिङ गर्ने, त्यसपछि चाहिँ उसलाई चाहिँ बरु पश्चाताप बोध गराउने, त्यसपछि चाहिँ अब लास्ट रिसोर्टले कैद नै गर्नुपर्ने अवस्था भयो भने यो सबै विकल्पहरूबाट चाहिँ नसके, दिशान्तरण लगायतका नसकेपछि मात्र चाहिँ कैद गर्ने, त्यो पनि अन्तिम विकल्पको रूपमा र छोटो अवधिको लागि मात्र गर्ने है भनेर चाहिँ भन्छन्। सर्वोत्तम हितको कुराहरूलाई मैले सजायको पाटोमा हेरेँ, यो त कानुनसँगको द्वन्द्वमा परेका बालबालिकालाई को तर चाहिँ हामी समग्र बाल अधिकारको भित्र चाहिँ कुरा गऱ्यौँ भने त कानुनसँगको द्वन्द्वमा पर्न नआएका तर कानुनसँग जोडिन पुगेका कुनै कुनै बच्चाहरू हुन्छ नि त होइन, अनाथ भन्नु पर्यो भने त अब कानुनले संरक्षण गर्नुपर्ने बच्चा त भयो नि त। त्यस्ता बच्चाहरूलाई पनि समग्रलाई हेर्दा त सर्वोत्तम हित उसको के हो त, जुन जे गर्दा चाहिँ उसको हित हुने हो, उसको फ्युचर राम्रो भएर जाने हुन्छ, त्यो गर्नु नै सर्वोत्तम हित हो।
यो अपराध, यो बाल अपराधसँग जोडिएका बालबालिकाहरू को शारीरिक मानसिक उपचार गराउन र पुनर्स्थापना केन्द्र र बाल गृहको अवस्था जुन स्थापना गर्ने भन्ने हाम्रो कानुनमा छ, यो त्यो पुनर्स्थापना केन्द्रमा अनि त्यो बाल गृहहरूमा बालबालिकाहरूलाई कसरी राखेका पाइन्छ? तपाईँहरूको अध्ययन अनुसन्धानले के देखाउँछ?
मैले चाहिँ व्यक्तिगत रूपमा पुनर्स्थापना केन्द्र या बालगृहहरूको चाहिँ फ्रिक्वेन्टली चाहिँ भिजिट मैले गरेको छैन। म त्यो हिसाबले भन्दा चाहिँ त्यसको अवस्था कस्तो छ भनेर चाहिँ मैले आफै अब्जर्भ गरेको अनुभव मसँग छैन। तर केही न्युजहरू मिडियाहरूमा आएका, तपाईँहरू जस्तै अब पत्रकारज्यूहरूले चाहिँ ल्याएका एउटा भनौँ न इन्सिडेन्टहरूबाट चाहिँ के देखिन्छ, विभिन्न कुराहरू आएका छन्। केही घटना परिघटनाहरू चाहिँ बालगृहमै रहेका बच्चा पनि एउटा बच्ची भनौँ न, बच्चा त के भने बच्ची पनि आमा बन्न पुगेकै इन्सिडेन्ट त हाम्रै उसमा आएको थियो नि त। अझ त त्यो बालगृहकै सञ्चालककै सन्तानबाट चाहिँ भएको, अब के थियो रियालिटी थाहा भएन, तर न्युजहरूमा त जुन सुनिएकाहरू आएका थिएन त्यसले चाहिँ त्यो कुराहरूलाई चाहिँ देखाउँछ, लक्षित गर्छ त्यो अवस्था कस्तो हो। बाल सुधार गृहको कुरा गर्ने हो भने हामी के भन्छौँ, बाल सुधार गृह। बाल सुधार गृह गर्दा चाहिँ फेरि प्रिन्सिपली के भन्छौँ, उसका स्कुलिङका कुरा गर्ने, भोकेसनल ट्रेनिङका कुराहरूको कुरा गर्छौँ, जसबाट चाहिँ त्यसलाई चाहिँ अपर्च्युनिटीहरूका चाहिँ क्रिएट गरेर जाने भन्नेतर्फ गयौँ। नेपालको परिप्रेक्ष्यमा कुरा गर्दा अब आजको मितिबाट मैले थाहा पाएअनुसार चाहिँ, अब फर्मली थाहा त भएन, आजको मितिबाट चाहिँ नेपालमा चाहिँ जति पनि बाल सुधार गृह छ सबै महिला बालबालिका मन्त्रालय अन्तर्गत अब गइसक्यो आजबाट। हिजो असार 30 गतेसम्मकोलाई हेर्दाको 32सम्मकोलाई हेर्दा 5वटा बाल सुधार गृह नेपाल सरकारको सञ्चालनमा थियो। त्योभन्दा पुराना नेपालका सबैभन्दा युसेप संस्थाले सञ्चालन गरेका भक्तपुर, पोखरा, नेपालगञ्ज के जयन्दु बाल सुधार गृह र मोरङ विराटनगरका युसेप संस्थाले सञ्चालन गर्नुभएको यो संस्थाहरूले चाहिँ के देख्यो केही चाहिँ स्कुलको व्यवस्था पनि छन्, पढ्न पाउने व्यवस्थाहरू चाहिँ बाल सुधार गृहको नर्म्स अनुसार चाहिँ देखियो। त्यो बाहेक चाहिँ अन्तको चाहिँ मैले चाहिँ भिजिट गर्दाको अवस्थामा अरू जुन नेपाल सरकारकोबाट थियो स्कुलको प्रोभिजनहरू चाहिँ देखिएन। तिनीहरूलाई चाहिँ बालबालिकालाई स्वास्थ्यको लागि चाहिँ एउटा ग्राउन्डहरू खेल्न पाउने त्यस्तो व्यवस्थाहरू चाहिँ देखिएन। अब चाहिँ ओभर क्राउडेड चाहिँ छ, क्यापेसिटी कुनै ठाउँको 50 छ, राखिएको व्यक्ति चाहिँ त्यहाँ चाहिँ 200 छ, 150भन्दा माथि छ। भनेपछि उदाहरणकै लागि नेपालगञ्जकै कुरा गर्दाको अवस्थामा नेपालगञ्ज भनेपछि कस्तो गर्मी ठाउँ हो त्यो त हामी त्यत्तिकै सहजै अनुमान गर्न सक्छौँ। एउटा कोठाभित्रमा खाट भनेको 3 तल्ले खाट, फर्स्ट सेकेन्ड थर्ड भनेर छन्। अब एउटा सुतेको छ, त्यसमा दोस्रो सुतेको छ, तेस्रो सुतेको छ। अब त्यो हिसाबले म्यानेज भएर एउटा कोठाभित्रमा 40 देखि 50 जना व्यक्तिसम्म राखिएको अवस्था चाहिँ छ। कहिलेकाहीँ त्यो नम्बर चाहिँ बढ्दो जान्छ अनि एउटै खाटमा पनि अर्को व्यक्ति पनि सुत्नुपर्ने हामीले अब्जर्भ गर्दा जाँदा कहिलेकाहीँ सायद संजोग पर्या होला, म गएकै दिनमा त्यस्तो भयो होला, त्यो पनि हुनसक्छ, मानिदिउँ त्यसरी। तर चाहिँ त्यस्तो पनि देखियो, जे देखियो त्यो त देखियो नि त। त्यो भएर चाहिँ अब सुधार गृहलाई पनि हामीले एउटा सुधार गृहको जुन मान्यता छ, मापदण्ड अनुसार छ, त्यसअनुसार सञ्चालन चाहिँ हुनुपर्दछ। वास्तवमा चाहिँ सुधार गृह होस् है, त्यहाँ गएपछि मान्छेले चाहिँ सिक्ने अवसरहरू पाओस्, न कि त्यसलाई चाहिँ एउटा कारागार जस्तो ल्याएर सर्टेन अवधि चाहिँ त्यहाँ राखेर थुन्यो र थुनेपछि चाहिँ मान्छे चाहिँ अब ल सजाय भुक्तान गरेर निस्केपछि चाहिँ जाओस् भन्ने भन्यो भने त त्यो त कारागारै भइहाल्यो। त्यो कारागार कुन हिसाबले भने बा एउटा निश्चित उमेरको व्यक्तिलाई चाहिँ राख्ने कारागार भन्ने भयो। अहिले चाहिँ प्र्याक्टिकली त्यो पर्सेन्टेज चाहिँ अलिक त्यस्तै देखिएको छ, तर रियली चाहिँ अहिले नेपालमा चाहिँ बाल सुधार गृहहरूको पुरै चेन्ज गर्नुपर्ने अवस्था चाहिँ छ। बाल सुधार गृह थप्नु, म चाहिँ थपमा कारागार थप्नु चाहिँ देशको लागि राम्रो होला र कि चाहिँ थप्न नपर्ने वातावरण बनाउनु चाहिँ राम्रो हो।
थप्नु पर्यो।
म चाहिँ त्यो चाहिँ भन्छु। मेरो चाहिँ जहिले पनि भनाइ चाहिँ बाल सुधार गृह थप्नु भन्दा पनि बाल सुधार गृहमा बच्चाहरूलाई जान नदिने चाहिँ वातावरण कसरी बनाउने त्यतातर्फ पो राज्यले लगानी गर्नुपर्ने हो। तथापि आवश्यकता अनुसार कहिलेकाहीँ चाहिँ त्यसको परिपूर्तिलाई चाहिँ अब बाल सुधार गृह पनि आवश्यक पर्यो भने त्यसको अवस्था हेरेर चाहिँ त्यसको चाहिँ सही रूपमा जुन बाल सुधार गृह चाहिँ एउटा कन्सेप्ट छ त्यो कन्सेप्टबाट सञ्चालन चाहिँ हुनुपर्दछ,
हो। यहीँनिर सर, जस्तो बाल सुधार गृहलाई स्थापना गर्ने धेरै बढाउनु भन्दा पनि बालबालिकालाई त्यो काममा चाहिँ लगाउन दिनबाट रोक्नका लागि राज्य र अभिभावकले के गर्नु पर्यो त?
रोक्न लागि गर्ने हो।
अब त्यो कुरा चाहिँ
त्यो अघि नै मैले भनिसकेँ। यसको चाहिँ अघि चाहिँ मैले रेस्पोन्स दिँदाको अवस्थामा तपाईँलाई मेरो जुन डाटा देखाएको थिएँ नि त, विवाह गर्ने उमेर कति थाहा छैन। त्यो नम्बर हामीले के पायौँ भने सही व्यक्ति 30%को हाम्रो रेस्पोन्समा के थियो भने विवाह गर्ने उमेर चाहिँ 20 वर्ष रहेछ भनेर 30%ले रेस्पोन्स दियो। हामीले जुन एउटा रिसर्च गऱ्यौँ त्यसमा भनेको त 70%लाई त थाहा छैन नि त, होइन, कानुनको जानकारी छैन।
कानुनको जानकारी छैन।
70%लाई त विवाह गर्ने उमेरको बारेमा थाहा छैन। यता बाल सुधार गृहमा रेप केसमा कति छ हेर्नुहोस् न त, मैले अघि नै भनेको थिएँ 65 to 70% देखिएको छ। यो डाटाले देखाइरहेछ। कानुनको जानकारी यता नहुनु, त्यही पर्सेन्टेज जति पर्सेन्टेजलाई यो एउटा स्याम्पलिङ मेथडबाट हेर्दा त्यति थाहा छैन भने त्यत्तिकै पर्सेन्टेज बच्चा चाहिँ थुनामा जाने, यसबाट त सिधै देखिसक्यो नि। राज्यको अभिभावकको सबैभन्दा पहिला चाहिँ उसको चाहिँ सुधार हुनको लागि चाहिँ काउन्सिलिङ गर्दाकै, काउन्सिलिङ भन्दा स्कुलिङ गर्दाकै अवस्थामा कानुन पनि सचेत सँगसँगै पढाउनु, कानुनको लिट्रेसी, कानुनको बारेमा शिक्षा भनौँ न एउटा, त्यो चाहिँ हुनुपर्दछ पहिलो रूपमा देखियो। किनभने कानुनसँगको द्वन्द्वमा पर्न जानुभन्दा त द्वन्द्वमा नपर्ने पार्नु पर्यो नि त। नपर्नको लागि के हो भने त्यसको जानकारी दिनु पर्यो नि त। आज चाहिँ एउटा कुरा चाहिँ हामी राजपथमा छाप्छौँ, रातारात राजपथमा निस्किन्छ, धेरै पनि विषय यस्ताहरू छन् वकिललाई नै थाहा छैन, दिनहुँ हामी चाहिँ प्र्याक्टिस गरिरहेका व्यक्तिहरूलाई चाहिँ थाहा छैनौँ, होइन। त्यस्तो अवस्थामा एउटा चाहिँ थाहै कानुनका बारेमा जानकारी नभएका कहिले काहीँ चाहिँ मलाई जन्मदर्तासँग पऱ्यो भने म चाहिँ त्यहाँ जानु पर्ला, या नागरिकता लिँदाको अवस्थामा जानु पऱ्यो भने म त्यहाँ जाउँला, नभए त मैले त्यो सरकारी अड्डा अफिसहरूमा पनि जानु नपर्ने, मेरो सम्बन्ध भनेको विद्यालयसम्म मात्र रहने त्यो समूहका व्यक्तिहरूलाई तैँले चाहिँ कानुन चाहिँ बुझेकै छस्, तैँले यो कार्य गरेस् भने त्यो मान्न चाहिँ सकिन्छ कि सकिन, होइन? प्रिन्सिपल त छ, तर एक्चुअली चाहिँ त्यो व्यवहारमा चाहिँ सुटेबल छ कि छैन भन्नेतर्फ हेर्नुपर्ने भएकोले दुइटैको दायित्व के हो भने अभिभावकको, राज्यको पनि, सोसाइटीकै पनि, र मैले स्थानीय तह पनि थपेँ, कानुनको सचेतनामा चाहिँ बढी चाहिँ ध्यान दिनु पर्यो। सबैलाई चाहिँ कानुन अनुसारको चाहिँ व्यवहार होस् है भनेर, ताकि चाहिँ भविष्यमा चाहिँ कोही व्यक्ति चाहिँ कानुनसँगको द्वन्द्वमा चाहिँ नपरोस्, त्यो चाहिँ एकदम आवश्यक छ।
यो अपराधसँग जोडिएका बालबालिकाहरूको पहिचान गोप्य राख्ने भन्ने जुन हाम्रो कानुन छ नि, अभ्यासमा चाहिँ के देखिन्छ त्यो?
हजुर, यो इन्सिडेन्टहरूमा अभ्यासमा मिश्रित छ। जस्तो कि मिश्रित मैले कहाँ देखेँ भने हालाकि यो केही प्रकृतिका मुद्दाहरूमा गोप्यता कायम गर्ने भनेर सर्वोच्च अदालतबाट रिट जारी भयो, आदेश भयो, निर्देशन आदेशकै आधारमा चाहिँ हेर्नुभयो भने भिक्टिमकै तर्फबाट मानव बेचबिखन, ओसार पसार, रेप भिक्टिमहरूको नाम चाहिँ गोप्य राखिन्छ त्यतातर्फ हो भने यता चाहिँ बालबालिकाकै मुद्दामा पनि जो कानुनसँगको द्वन्द्वमा पर्न गएका बालबालिका हुन्छन् त्यसको लागि पनि चाहिँ के हुन्छ भने उनीहरूको पनि नाम चाहिँ गोप्य राख्नुपर्छ, त्यो निर्देशिकामै आयो। बालबालिका सम्बन्धी ऐन आइसकेपछि पनि त्यसलाई चाहिँ कन्टिन्युटी लिएर आएका छन्। विशाल भन्ने एउटा मुद्दा थियो, त्यसमा 3 जना व्यक्ति थिए। मैले नाम पुरै यसलाई चाहिँ अलिक घुमाउरेर नाम भने है, क्लियरली भन्नु पर्दैन नाम चाहिँ, तर यो रिपोर्टेड केस हो। भैरवाको बाल सुधार गृहमा थुनिएका 3 जना बच्चालाई रियल नामबाटै मुद्दामा अभियोजन भयो, रियल नामबाटै अभियोग दर्ता पनि भयो। सरकारी वकिलले अभियोजन पनि, प्रहरीले त अनुसन्धान गर्दा पनि उसको रियल नाम राखे, अभियोजनकर्ताले अभियोग लगाउँदा पनि रियल नाम राखे, अदालतले केस रजिस्ट्रेसन गर्दा पनि रियल नामबाटै गरे, मान्य न्यायाधीशज्यूले चाहिँ फैसला गर्दा पनि रियल नामबाटै फैसला भयो र त्यो मुद्दामा उसलाई कारागार सुधार गृहमा राख्नलाई चाहिँ रियल नामबाटै चाहिँ सुधार गृहमा राख्यो। त्यो देखिसकेपछि यो त भएन भनेर चाहिँ मैले नै बन्दी प्रश्न फाइल गरेका थिएँ। मलाई सम्झना भएसम्म ईश्वर खतिवडा श्रीमान र एकजना अर्का श्रीमान हुनुहुन्थ्यो, सायद कुमार चुडाल श्रीमान हुनुहुन्छ, डाक्टर कुमार चुडाल श्रीमानबाट उहाँले त्यो मुद्दामा त अभियोजनकर्तादेखि लिएर न्यायाधीशसम्मलाई, फैसला गर्ने न्यायाधीशसम्मलाई चाहिँ विभागीय कारबाहीको लागि चाहिँ लेख्नु भएको रहेछ कि एउटा इन्सिडेन्ट छ नि त, जसमा चाहिँ रियल नामबाट त्यो रिपोर्टेड केस मैले भने नि त, रिपोर्टेड केसबाट यसले के देखाउँछ भने होइन, भइरहेछन्, गोपनीयता कायम राखेर गर्ने त गरिरहेछन्, तर यो हुँदाहुँदै पनि चाहिँ कहिलेकाहीँ यस्ता पनि इन्सिडेन्टहरू छ। मैले यो किन भने यो इन्सिडेन्टहरू चाहिँ नदोहोरियोस्, त्यस कारणले गर्दा पनि यतातर्फ चाहिँ सचेत हुनुपर्छ भनेर चाहिँ मैले यति कुरालाई चाहिँ जोडेर राखेँ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। सरलाई यो दुईवटा विषयमा, यो बाल न्याय र बाल अधिकारमा थप केही जोड्नुपर्ने छ सर?
अब यो विषय चाहिँ एकदम यस्तो विषय छ कि यसमा चाहिँ जति पनि कुरा गऱ्यौँ भने नपुग्ने रहेछ। हुनसक्छ हामी चाहिँ फेरि आवश्यक पऱ्यो भने यो विषयमा थप अर्को कुरामा चाहिँ बोलुला। आज चाहिँ अब समग्रमा भन्दा म चाहिँ के भन्छु भने हरेकसँग अनुरोध गर्न चाहौँ, कोही कानुनसँगको द्वन्द्वमा पर्न जान दिनुभन्दा त्यसलाई पढ्न नजाने वातावरण कसरी हुन्छ त्यतातर्फ जाउँ। राज्य सँगसँगै अभिभावकहरूले पनि आफ्ना बालबालिकाहरूको बानी व्यवहारसम्ममा हामीले निगरानी गर्नुपर्ने अवस्थाहरू पनि हुन्छन्। त्यो उमेरका समूहहरूका व्यक्तिहरू कहिलेकाहीँ चाहिँ नजानिदो तरिकाले पनि विभिन्न परिस्थितिका कारण, साथी सङ्गतको कारण, अरू कुराहरू गर्दा आजभोलि त झन् हाम्रो सोसाइटीमा कस्तो छ भने अनहेल्दी कम्पिटिसन छ, फलानुसँग यस्तो स्टेटस छ भने मैले पनि त्यो हिसाबको पाउनु पर्यो, मोबाइल लगायतका कुराहरू, त्यस कुराहरूमा पनि सुधार र सचेत गर्नुपर्ने अवस्था भएकोले पनि र विशेष चाहिँ अहिले चाहिँ अभिभावकहरूले यतातर्फ चाहिँ आफ्नो बानी नानीहरू बाबुहरूको चाहिँ बानी व्यवहारहरूमा पनि अलि चाहिँ कति चाहिँ ध्यान दिनुपर्ने अवस्थाहरू छ। बिजी लाइफ भएकोले हामी के गर्छौँ भने हाम्रो वर्क छ, यो छ, त्यसतातर्फ ध्यान बढी दिन्छौँ, तर सँगसँगै पारिवारिक दायित्व अन्तर्गत बच्चाहरूमा पनि केयर गर्नुपर्ने, देखाउनु पर्ने, त्यसमा पनि हामी अहिले अलि पन्छिरहेका छौँ। त्यो पनि हेर्नुपर्ने। बच्चालाई मैले स्कुल लेखाइदिएको छु, भयो पुग्यो भनेर चाहिँ पुग्दैन, त्यसको लागि चाहिँ हामीले अझ चाहिँ मोनिटर हेर्नुपर्ने अवस्थामा त्यसलाई चाहिँ गर्नुपर्ने भएकोले समग्रमा अभिभावकको यो ड्युटी पनि चाहिँ अभिभावकले पूर्ति गर्नुपर्छ, त्यसको पालन गर्नुपर्छ। राज्यले पनि बालबालिकालाई दिनुपर्ने राज्यको तर्फबाट सुविधाहरू चाहिँ प्रदान गर्दै जानुपर्छ भन्ने चाहिँ मैले यति कुरा अहिले भन्न चाहेँ।
कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। मैले चाहिँ केही कुरा आफ्नो मार्फत देखेका भोगेका कुराहरूलाई सबै श्रोता दर्शकवृन्दहरू समक्ष राखेर यस्तो छ है भनेर चाहिँ राख्न पाउँदा चाहिँ आज धेरै मैले खुसी लागेको छ र यसकाले मा चाहिँ माउन्टेन टेलिभिजनले जुन एउटा अपर्च्युनिटी दिनुभएको छ त्यसको लागि चाहिँ माउन्टेन टेलिभिजन परिवार सबैलाई र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम यति नै। आज हामीले बाल अधिकार र बाल न्यायमाथि विवेचना गऱ्यौँ। यसका लागि हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका उपाध्यक्ष अजय शङ्कर झा रूपेश। अर्को साता नयाँ विषयका साथ हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।